सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व कानून मन्त्री लिलाबल्लभ अधिकारी विरुद्ध मानव बेचबिखन मुद्दा नचलाई उन्मुक्ति दिने निर्णय विरुद्ध परेको रिटलाई दर्ता गर्न अस्वीकार गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदनमा आइतबार निर्णय गर्दै सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेका हुन्। सर्वोच्चले मुद्दा चलाउने वा नचलाउने अधिकार जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुखलाई ऐनले नै दिएकाले त्यस विरुद्ध रिट दर्ता नहुने भनेको हो। त्रिपाठीले शुक्रबार सर्वोच्चमा रिट पेश गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग अधिकारी पनि जापान पुगेका थिए। उनी जापानी अध्यागमनबाट फर्केपछि प्रहरीले अधिकारीसहित मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले केही दिनअघि जिल्ला अदालतमा मुद्दा दायर गर्दा पूर्व मन्त्रीलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न र पुनः अभियोग पत्र दायर गर्नको लागि आदेशको माग गर्दै त्रिपाठीले निवेदन दिएका थिए।